केपी ओलीजी सचेत बन्न जरुरी छ। साउन 30 गते आउँदैछ। उपधारा 2 लाई दुई पटक प्रयोग गर्न मिल्दै मिल्दैन। संविधानको कुनै पनि व्याख्याकार आओस्, म पनि संविधान कानुन पढे विद्यार्थी हुँ, म बहस गर्न सक्छु। कुनै पनि आओस्, नेपालको कम्युनिस्ट आन्दोलन केपी ओलीको काँधमा बहुत गह्रौँको भारीको रूपमा देखा परेको छ।
अहिले पनि
अहिले पनि छ, तर उनले इमान्दारिता देखाइरहेको छैन।
छ
त्यत्रो दबाब दिएर लाइन जोड्न लगा देख्नु होइन। लाइन किन जोडियो? महसुल नतिर्दासम्म लाइन जोडिन्न। कुलमान घिसिङले त अडान लिएको थिए नि त, त्यो अडानमा के गरिदिनु भयो? केपी ओलीले आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो। सबभन्दा पहिले कुलमान घिसिङले के अपराध गर्यो? राज्यको महसुल उठाउन सकेसम्मको शक्ति प्रयोग गर्नु कुन अपराध गर्यो त्यसले? ती निश्चित 6 जना उद्योगपतिहरूसँग प्रधानमन्त्री केपी ओलीको स्वार्थ के हो?
कुलमान घिसिङ?
राज्यको राजस्व प्रधानमन्त्रीको चासो हुनुपर्ने कि ती उद्योगपतिहरूको स्वार्थ चासो हुनुपर्ने? उनको प्रस्तुति देख्नुहुन्न कस्तो छ? त्यो गर्न पर्ने काम गरेका छन्। वृक्षारोपण गरिएका बिरुवाहरू उखेलेर फालिदिने, रेलिङ भाँचिदिने, यी गर्नुपर्ने गतिविधि गरेका हुन् तिनीहरूले।
त्यसो भए के
देशमा इमान्दारिताको खडेरी छ। इमान्दारिताको खडेरी भएको ठाउँमा त्यो कुलमान बालेन जस्ता इमान्दार पात्रहरू उदाएका छन्, जो सामाजिक सञ्जालले विश्वास गरेका छ। एमाले सामन्तवादी बाल संस्कारमा विकसित भएको पार्टी, फरक मतलाई ठाउँ नदिने पार्टी, फरक मतलाई निषेध गर्ने पार्टी, आरजु देवामाथि लागेको केस के हो? चाहे टिकापुर काण्ड भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थी काण्ड भन्नुहोस्, विनोद चौधरीलाई केपी ओलीले त्यो आतिथ्यता प्रदान गरेको कारण के हो?
कुलमान घिसिङको बहस तातिरहेछ हैन? जनधारणाको एउटा एपिसोड हेरिरहेको थिएँ तपाईँको, कुलमान घिसिङ र बालेन शाह केपी ओली विरुद्ध अब मोर्चाबन्दी कसे भन्ने टाइपको भिडियो दिनुभएको थियो। एउटा प्रधानमन्त्रीमाथि यी कर्मचारी र नाथे मेयर चाहिँ घेराबन्दी गर्न सक्छन्?
यो गजबको प्रश्न गर्नुभयो तपाईँले। मैले केपी ओली कमसेकम अलिकति काम राम्रो गरिरहेका कर्मचारीहरूप्रति सकारात्मक बन्नुहोस् भनेर अनुरोध गरे हो। त्यो यिनी भिड्न थाले भिड भनेर सन्देश दिन खोजे होइन मैले। केपी ओलीले आफूलाई चिन्न सक्नु भएन के? यो दुखद पक्ष हो। एउटा 14 वर्ष जेल बसेको एउटा राजनीतिक उचाइ हासिल गरेको व्यक्तित्व हो। त्यो व्यक्तित्वप्रति नेपाली जनताले अपार आशा गरेका छन्, भरोसा गरेका छन्, विश्वास गरेका छन्। नेपालको कम्युनिस्ट आन्दोलन केपी ओलीको काँधमा बहुत गह्रौँको भारीको रूपमा देखा परेको छ।
अहिले पनि
अहिले पनि छ, तर उनले इमान्दारिता देखाइरहेको छैनन्। न त कम्युनिस्ट आन्दोलनप्रति इमान्दार छन् उनी, न नेपाली जनताप्रति इमान्दार छन् उनी, न अलिकति राम्रो काम गर्ने कर्मचारीहरूप्रति इमान्दार छन् उनी, न अलिकति राष्ट्रिय व्यापारीहरूप्रति, उद्योगहरूप्रति उनी सकारात्मक देखिन्छन्। लुटेराहरूप्रति सकारात्मक छन्, बिचौलियाहरूप्रति सकारात्मक छन्, भ्रष्टहरूप्रति सकारात्मक छन्, नेपाली काङ्ग्रेसप्रति सकारात्मक भए यिनी। जुन नेपाली काङ्ग्रेसले नेपाललाई बेरोजगारहरूको मुलुक बनाउने काम कसले गरे हो? नेपाली काङ्ग्रेसले हो कि होइन?
त्यसो भए अहिले केपी ओलीले कुलमान घिसिङमाथि अन्याय गरेकै हो, अन्याय गर्न खोज्दैछन्?
होइन, तपाईँले देखिरहनु भएको छ नि त, राष्ट्रले पाउनुपर्ने महसुल, विद्युत प्रयोग गरे बापतको महसुल उठाउन प्रयास गर्नु कुलमान घिसिङको अपराध हो?
केपी ओलीले कहाँ भन्नुभएछ त्यो पैसा उठाउनु हुँदैन, महसुल असुल गर्नु हुँदैन भनेर?
किन भन्नु भएन? किन भन्नु भएन?
एमाले कहाँ भनेको छ? सरकारले कहाँ भनेको छ?
किन? ल, गजब कुरा गर्नुहुन्छ तपाईँ।
भनेको छ?
त्यत्रो त्यत्रो दबाब दिएर लाइन जोड्न लगा देख्नु भएन। लाइन किन जोडियो? महसुल नतिर्दासम्म लाइन जोडिन्न। कुलमान घिसिङले त अडान लिएको थिए नि त, त्यो अडानमा के गरिदिनु भयो? केपी ओलीले आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो। एक त उहाँ आफै असंवैधानिक प्रधानमन्त्री हुनुहुन्छ। साउन 30 मा सर्वोच्चले के गर्छ,
तपाईँको तर्क अनुसार असंवैधानिक हुनुहुन्छ उहाँको।
साउन 30 मा अदालतले के गर्छ, तबसम्म त असंवैधानिक हो नि त। उहाँ त सर्वोच्च अदालतको कठघरामै हुनुहुन्छ। सर्वोच्च अदालतमा संवैधानिक इजलासमा पेशी छ। संविधानको व्याख्या गर्दाखेरि कतैबाट पनि केपी ओली उपदफा 2 प्रयोग गरेर प्रधानमन्त्री हुने ठाउँ छैन। त्यसकारण म अलिकति संविधानको उपधारालाई मिचेर प्रधानमन्त्री भइरहेछु, मेरो विरुद्धमा सर्वोच्चमा विवाद पनि चलिरहेछ, बहस पनि चलिरहेछ। त्यसकारण म अलिकति लोकप्रिय बन्ने प्रयास गर्नुपर्छ, नेपाली जनताको चाहना अनुसार काम गर्न प्रयास गर्नुपर्छ।
यो त सोच्नुपर्ने हो नि त उहाँले।
तर केपी ओलीले मैले महसुल, हामी सरकारले महसुल उठाउँदैन, व्यापारीले महसुल दिनु पर्दैन, कुलमान घिसिङजी तपाईँले बत्ती जोडिदिनुहोस् अथवा यो गर्नुहोस् भनेको त के सुनिएको छैन। नत्र कुलमान घिसिङले त्यसको विरुद्धमा जानुभएको छ। अनि केपी ओली र कुलमान घिसिङलाई किन जोडेर हेर्ने? छुट्टा छुट्टै हेर्न सकिँदैन?
होइन, जोडेर हेर्ने भने विद्युत प्राधिकरणको सञ्चालक समितिमा उद्योगहरूमा लाइन जोड्ने र नजोड्ने बारेमा छलफल भयो।
जोडेर हेर्दै हो
तपाईँलाई थाहा छ यो कुरा?
हो।
सञ्चालक समितिका दुईजना सदस्यहरूले नोट अफ डिसेन्ट लेख्नुभयो, अरू सबै केपी ओलीको आदेशको पालना गरेर अथवा ऊर्जा मन्त्रीको आदेशको पालना गरेर लाइन जोडिदिने, विद्युत लाइन जोडिदिने भन्ने पक्षमा जानुभयो। दुईजनाले चाहिँ महसुल भुक्तानी नगर्दासम्म लाइन नजोड्ने भन्ने अडान लिनुभयो। ती दुईजनालाई सञ्चालक समितिबाट हटाउने निर्णय गर्यो सरकारले।
अदालतले पुन
सरकारले हटाउने निर्णय गर्यो नि त, त्यो केपी ओलीको ज्यादती होइन त।
हो हो।
त्यो कुलमान घिसिङलाई पनि हटाउनको निम्ति हरेक कसरत उहाँले गरिरहनु भएको छ, बाहिर आइराखेको छ कुरो। एमाले पार्टीका नेताहरू त्यसै गरी बोलिरहेछन् कुलमान घिसिङका विरुद्धमा। सबभन्दा पहिले कुलमान घिसिङले के अपराध गर्यो? राज्यको महसुल उठाउन सकेसम्मको शक्ति प्रयोग गर्नु कुन अपराध गर्यो त्यसले? अनि त्यसलाई हतोत्साहित किन गर्ने? त्यसलाई दण्डित किन गर्न खोज्ने?
कुलमान घिसिङ जसै प्रचण्ड सरकार ढल्यो, केपी ओलीको सरकार बन्यो, अनि लाइन काट्न तम्सिनु भयो, ओली सरकारलाई अप्ठ्यारोमा पार्न तम्सिनु भयो भनेर आरोप लगाउँछन् एमालेका नेताहरू। अनि किन ओलीकै पालामा गरेको?
को तम्स्यो? पहिले काट्या, प्रचण्डकै कार्यकालमा काटिया थियो नि लाइन त पहिल्यै काटिया थियो। केपी ओली आउँदा बित्तिकै जोडाउन खोज्नुभयो लाइन, कुरो त्यो हो नि त।
त्यसो भए सरकारलाई अप्ठ्यारो पार्न लागेको छैन कुलमान घिसिङ?
ती निश्चित 6 जना उद्योगपतिहरूसँग प्रधानमन्त्री केपी ओलीको स्वार्थ के हो? राज्यको राजस्व प्रधानमन्त्रीको चासो हुनुपर्ने कि ती उद्योगपतिहरूको स्वार्थ चासो हुनुपर्ने हो? कुरा त त्यहाँ हो नि त सबभन्दा। प्रधानमन्त्री ओलीले त्यही काम गरिरहनु भएको छ। अब जहाँसम्म तपाईँले सुरुको प्रश्नमा बालेनतिर पनि जोड्नु भएको छ, अब न्यु रोडको सडक फुटपाथ विस्तार गर्ने कार्यक्रम, त्यसले सडकमा गाडी गुड्नेहरूलाई के डिस्टर्ब गरेको छ त्यसले? बालेनको योजनाले सडकमा गाडी गुड्नेलाई त कतै रोकटोक छैन नि त। सडकमा पार्किङ नगर, सडकमा पार्किङ नगराउँ, सडकको सुन्दरता घटायो यसले, पैदल यात्रीहरूलाई पैदल यात्रा गर्न अवरोध गर्यो, गाडी पार्किङ गर्ने यो गलत संस्कारले गर्दा यो पुरानो संस्कारलाई अलिकति सच्याउँ हामीले।
अदालतले पनि आदेश दिइसकेका विषय थियो यो त।
एउटा पाटो त्यो अदालतले पनि ओके गरिसक्यो, बालेनलाई समर्थन जनाइसक्यो।
हो।
अर्को कुरो तपाईँको सडकमा गाडी पार्किङ गरिरहँदाखेरि जो भद्रगोल भइरहेको थियो त्यसको विकल्प के त? विकल्प उसले राम्रै सोचेको थियो। धरहराको अन्डरग्राउन्ड क्षेत्र खाली थियो, त्यहाँ पार्किङ सुरु गराइदियो उसले, निःशुल्क पार्किङ। यता न्यु रोडका सडकहरूमा सशुल्क पार्किङ थियो। शुल्क तिर्न नपरेपछि सबै पार्किङ गर्नेहरूको आकर्षण त धरहरा मुनि जाने नै भयो। बिना कारण त्यहाँ गएर कसैले पार्किङ त गर्दैन। धरहराको मुनि लगेर गाडी राख्न कसलाई रहर हुन्छ र? के बाध्यताले जाने हो त्यहाँ? कोही पनि काम परेर जाने हो। काम परेर गएका मानिसहरूले पार्किङ गर्छन्। निःशुल्क पार्किङ गर्न पाएपछि पसलकै अगाडि किन पार्किङ गर्न पर्यो? धरहरामा पार्किङ गरेर थोरै भए पनि पैदल यात्रा गरेपछि फिजिकल एक्सर्साइज पनि हुन्छ। थोरै पैदल यात्रा गर्दा फुटपाथमा राम्रो हिँड्ने बाटो भइदियो भनेपछि बिचमा वृक्षारोपण गर्ने ठाउँ पनि निस्केला। वृक्षारोपण गरेपछि न्यु रोड क्षेत्र पनि हरियाली होला, अक्सिजन प्राप्त गर्ने राम्रो वातावरणीय प्रभाव पर्न जाला। यी कुरातर्फ बालेनले त दीर्घकालीन सोच बनाएर गरे नि त त्यो काम।
यो पनि ओलीले रोकेका हुन् त्यसो भए?
कसले रोक्यो त? नेकपा एमालेका वडाध्यक्ष त्यो के चिनिएकाजी कि के नाम हो, चिनकाजी महर्जन कि श्रेष्ठ, उनको प्रस्तुति देख्नुहुन्न कस्तो छ?
चिनकाजी श्रेष्ठ, चिनकाजी महर्जन।
त्यो गर्न पर्ने काम गरेका छन्। वृक्षारोपण गरिएका बिरुवाहरू उखेलेर फालिदिने, रेलिङ भाँचिदिने, यी गर्नुपर्ने गतिविधि गरे हुन् तिनीहरूले।
त्यसो भए केपी ओलीले घाँटी निमोड्दैछन् बालेन कुलमानहरूको।
हो, यो प्रश्न देखिएको कुरो हो। यो केपी ओलीकै लागि प्रत्युत्पादक हुनेवाला छ, हुन्छ, निश्चित रूपमा प्रत्युत्पादक हुन्छ।
किन आउनुभयो यस्ता बाल सखाहरू जस्तासँग केपी ओली जुवारी खेल्न? त्यसो भए
यो मैले पनि प्रश्न सोधिरहेको छु, तपाईँ मार्फत सोधेँ मैले यो प्रश्न, किन यस्तो काम गरिराख्नु भएको छ प्रधानमन्त्री प्रचण्ड के अरे केपी ओलीले? प्रचण्डले पनि सहयोग गर्न सक्नु भएको थिएन बालेनलाई, बरु नेपाली कांग्रेस ठिङ्ग उभियो। संसदमा विश्वप्रकाश शर्माले त बोलेका थिए नि त, बालेनले फुटपाथ विस्तार गर्नुपर्ने काम ठिक गरेको छ भनेको थिए। ल हेर्नुहोस् त, फुटपाथ भनेको बहुसङ्ख्यक जनता हिँड्ने बाटो हो, सडकमा गाडी गुडाउने भनेको केही निश्चित सीमित सुविधाभोगी नागरिकहरूले प्रयोग गर्ने बाटो हो। तैपनि गाडी गुडाउनेहरूलाई अवरोध गर्न त खोजेको छैन बालेनले, गाडी गुडाउनेहरूलाई सुविधा दिएकै छ, गाडी पार्किङ धरहरा मुनि गराएकै छ। के बिग्रिया थियो केपी ओलीजीलाई?
त्यसो भए अब केपी ओलीले कुलमान घिसिङलाई पनि बर्खास्त गर्न सक्छन्, त्यो देखियो।
गर्नु हुँदैन, गर्न सक्छन् होइन, गर्नुभयो भने त्यो पनि उहाँलाई प्रत्युत्पादक हुन्छ। एउटा सानो गल्ती गर्दाखेरि बङ्गलादेशमा के भयो हालत, शेख हसिनाको देश छोडेर भाग्नु पर्यो, सानो गल्तीले त हो के र। त्यो विद्यार्थीहरूको आन्दोलन के को लागि भयो, त्यो देखिएको कुरा छ।
एउटा कुलमान घिसिङलाई हटायो सरकारले, नियमित काम अन्तर्गत हटायो भने, कसैलाई नयाँ ल्यायो भने त्यत्रो बङ्गलादेश जस्तो होला र?
एउटा होइन, कुलमान एउटा हो। मैले धेरै पटक उच्चारण गर्ने गरेको छु तपाईँको सलाईको काँटी, कुलमान त सलाईको काँटी हो। अहिले देशमा खडेरी लागेको छ, इमान्दारिताको खडेरी छ। इमान्दारिताको खडेरी भएको ठाउँमा त्यो कुलमान बालेन जस्ता इमान्दार पात्रहरू उदाएका छन्, जो सामाजिक सञ्जालले विश्वास गरेका छ।
तर उहाँहरू पनि
नेपाली जनताले विश्वास गरेका पात्र हुन् यिनी। यी नेपाली जनताले विश्वास गरेका पात्रमाथि यदि वक्रदृष्टि देखियो, निशाना लगाइयो भनेपछि त्यसको दुर्घटना त हुन्छ हुन्छ, अवश्यम्भावी हुन्छ।
तर अब कुलमान घिसिङ माओवादीको कार्यकर्ता, प्रचण्डको कार्यकर्ता हो, उसलाई निकाल्ने केपी ओलीले आफ्नो एउटा कार्यकर्ता भर्नु स्वाभाविक हो दलीय राजनीतिमा भन्ने छँदैछ त।
त्यसो भए त माओवादी झनै लोकप्रिय बन्छ नि त। कुलमान जस्ता लोकप्रिय कर्मचारी माओवादी कित्ताका हुन् भनेदेखि माओवादीले त राम्रो काम गरेछ भन्नु पऱ्यो नि त।
तपाईँलाई के लाग्छ, हुन् जस्तो लाग्छ कि लाग्दैन?
माओवादी कसरी हुन् भने माओवादी नेता जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेलामा उनले लोड सेडिङ घटाउने काम गरे कुलमानले। त्यसकारण तपाईँको जनार्दन शर्माले त्यसको बेनिफिट लिन खोजे, मेरो कार्यकालमा लोड सेडिङ अन्त्य गरेँ भनेर भने।
उहाँले नियुक्ति गरेको माओवादीकै कार्यकर्ता टपक्क टिपेर ल्याएर आउनुभएको भन्ने छ।
आयो, प्रसङ्गलाई घुमाएर ल्याउने हो भने त आयो। यदि जनार्दन शर्मा त्यस्ता इमान्दार, त्यस्ता विकासप्रेमी, त्यस्ता जनप्रेमी हुन्थे भने त्यो अर्थमन्त्रीको हैसियतमा रहँदाखेरि उनका क्रियाकलाप के भए? किन त्यति विवादित भए? किन त्यो सिसी क्यामेरा प्रकरण आयो? किन बिचौलियाहरूको स्वार्थमा ट्याक्स निर्धारण गर्ने सम्मका गतिविधिहरूमा उहाँले बदनामी कमाउनु पर्यो? यसबाट प्रश्न हुन्छ राजनीतिक नेतृत्व, चाहे नेकपा, कुलमानलाई माओवादी भन्न मिल्दैन।
त्यसो भए कुलमान माओवादी होइन नि। त्यसो भए
माओवादीले समर्थन गरिरहेछ त्यो बेग्लै पाटो हो। मैले पनि म माओवादी त होइन नि, म माओवादी त होइन नि, मैले किन समर्थन गरिरहेको छु त?
एमाले किन लगाउँछ त माओवादीको ट्याग त्यसो भए कुलमान घिसिङलाई? एमाले किन लगाउँछ त्यसो भए माओवादीको ट्याग किन लगाउँछ कुलमान घिसिङमाथि? बारम्बार एमाले भन्छ माओवादीको प्रचण्डजीको कार्यकर्ता हो उहाँ भनेर।
त्यो अब यो कुरो किन लगाउँछ एमाले भन्ने कुरो एमाले जनलाई सोध्ने हो। एमाले नेताहरूले केपी ओलीलाई किन खोपीको देवता बनाइरहेछन्, एमाले जनलाई सोध्ने हो। एमाले पार्टीभित्र फरक मतलाई ठाउँ दिन छोडियो, जब जब भनिया छ फरक मतलाई निषेध गरिया छ, किन हो? यो एमाले जनलाई सोध्ने कुरा हो। एमाले पार्टी मार्क्सवादी लेनिनवादी हो कि होइन? जहाँ फरक मतको सम्मान हुन्छ कि हुन्न? किन विभेद गरिया छ भीम रावलमाथि? किन विभेद गरिया छ सबै एमाले पार्टीमा कार्यरत रहेका नेताहरूलाई एमाले पार्टीबाट निष्कासन गर्ने अनि हामी त जबजबादी भनेर डम्फु पिट्ने, यो नेकपा कहाँबाट हुन्छ त?
एमाले अब जब जब वादी छैन,
व्यवहारमा कहाँबाट जबजबादी देखियो?
एमाले लोकतान्त्रिक कम्युनिस्ट पार्टी होइन, अब जनताको बहुदलीय जनवाद।
एमाले सामन्तवादी, एमाले सामन्तवादी, बा संस्कारमा विकसित भएको पार्टी, फरक मतलाई ठाउँ नदिने पार्टी, फरक मतलाई निषेध गर्ने पार्टी। केपी ओलीले कहाँ छ त?
एमालेमा आन्तरिक लोकतन्त्र छैन त्यसो भए?
कहाँ देख्नुहुन्छ? लौ त केपी ओलीले यो विद्युत महसुल उठाउने पक्षमा जो काम गरिरहेछन्, बिचौलिया व्यापारीहरूको स्वार्थमा जे गतिविधि गरिरहेछन्, के यो ठिक गरेका छन्? यसको विरोधमा किन बोल्न सक्दैनन् नेकपा एमालेका नेता कार्यकर्ताहरू? ए कामरेड, यो गल्ती काम भयो भन्न किन नसक्ने? मैले पटक पटक उच्चारण गरेको छु तपाईँको नाङ्गो बादशाहको। निर्वस्त्र हुँदा पनि बादशाहलाई आहा कति सुहाएको भनेर बजार परिक्रमा गराएर त्यो बादशाहको नाङ्गोपनको उजागर एउटा बच्चाले गरेको थियो।
बादशाह नाङ्गै हुनुहुन्छ भनेर।
ए बादशाह त नाङ्गै भन्देपछि सारा त्यो बादशाहका प्रशंसकहरू बादशाह त नाङ्गै, बादशाह त नाङ्गै भन्दाखेरि सारा सहरैभरि देशैभरि बादशाह त नाङ्गै भनेर चर्चित बन्यो।
एमालेमा केपी ओलीको तिथिमिति यस्तै हो।
त्यही अवस्था छ अहिले। केपी ओलीले जे गरिरहनु भएको छ, नेपाली काङ्ग्रेससँग नेकपा माओवादीसँग समीकरण बदलेर नेपाली काङ्ग्रेससँग समीकरण गर्न जानु केपी ओलीले राम्रो काम गर्नुभएको हो? सैद्धान्तिक काम हो? व्यवहारिक काम हो?
स्थिरताको लागि, सुशासनको लागि
जुन नेपाली काङ्ग्रेसले देश बर्बाद गर्यो, यो देशका युवाहरूलाई बेरोजगार बनायो, यो देशका सबै उद्योगहरू बिक्री गर्यो, यो देशका जमिनदारहरूको हितमा मात्रै काम गर्यो, त्यसले आम किसानहरूको हितमा काम गर्न सकेन। यो त पक्का हो नि त, पुष्टि भएको कुरो हो नि त। स्वयं नेपाली काङ्ग्रेसका नेताहरूले स्वीकार गर्छन्। नेपाली काङ्ग्रेसका नेताहरू जति भ्रष्टाचारमा डामिएका को छन् राजनीतिमा? तपाईँ हेर्नुहोस् त, विगतकालका नेताहरू, वर्तमान नेताहरू
सबै गृहमन्त्रीहरू लगभग कुनै न कुनै अभियोग लागेकै छ काङ्ग्रेसका गृहमन्त्रीहरू।
नेपाली काङ्ग्रेसका, त्यही नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेर केपी ओलीले राम्रो काम गर्नुभयो हो। सुरुमा जब समीकरण फेर्दै हुनुहुन्थ्यो त्यो बेला नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली विरोधमा बोल्नु भएको थियो, नेपाली काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी राजनीतिक शक्ति हो, त्यसकारण हाम्रो सत्ता सहयात्रा उसँग हुन सक्दैन।
सुशासन, भ्रष्टाचार जन्य क्रियाकलापहरू निमित्यान्ड बनाउनलाई ठुला दल मिल्नुपर्ने भयो भनेर केपी ओली काङ्ग्रेसले तर्क गरिरहेछ।
म आउँछु।
संविधान संशोधनदेखि सुशासन र समृद्धि दिने रे अब, अनि ठुला दलहरू मिल्न पाउँदैनन्।
असम्भव, असम्भव कुरो। भ्रष्टाचारीहरूलाई साथ लिएर, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर आरजु देउवामाथि लागेको केस के हो? चाहे टिकापुर काण्ड भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थी काण्ड भन्नुहोस्,
चरित्र हत्या मात्रै हो, सामाजिक सञ्जालमा कथित केही मान्छेले लगाएको आरोप हो भन्नुहुन्छ उहाँ आफैले, सरकार आफैले पनि त्यही भन्दैछ।
अब उहाँ आफैले त भन्ने कुनै पनि अपराधीले मैले अपराध गरेँ हौँ भनेर किन भन्छ र? ऊ पुलिस कस्टडीमा गएर बयान गर्न पर्यो भने, यातनाको घेराबन्दीमा पर्यो भने मात्रै स्वीकार गर्छ, नत्र स्वीकार गर्दैन कहिले पनि।
त्यसो भए यो सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्छ, कारवाही गर्दैन?
गरिरह देख्नु न तपाईँ, त्यो ऊर्जा मन्त्री, अहिले ऊर्जा मन्त्रीको जिम्मेवारीमा दीपक खड्का, उनलाई भ्रष्टाचार मुद्दा लागेको छैन। सारा दुनियाँले थाहा पाएको कुरो तपाईँको विष्णु पौडेललाई त्यो बालुवाटार काण्ड छैन?
यो आरोप मात्रै हो भन्छन् क्या एमाले नेताहरू अथवा काङ्ग्रेसका नेताहरू
होइन, ललिता निवास जग्गा प्रकरणमा 8 आना जग्गाको लेनदेन त विष्णु पौडेलको छोराले गरेको कुरा बाहिर आएकै हो नि त।
हो।
त्यो फिर्ता गर्नुभयो उहाँले। कुनै साइकल चोरले साइकल फिर्ता गरेपछि चोरी गरे बापतमा उसलाई दण्ड सजाय हुन्छ कि हुन्न? त्यसो भए मिनबहादुर गुरुङ भाटभटेनीको मालिकलाई किन भयो? उसले पनि त खरिद गरे हगेर के गरे आएर? नीतिगत निर्णयकर्ताहरूलाई किन कारवाही भएन?
त्यसो भए यो सरकारबाट भ्रष्टाचार र सुशासन जन्ने काम केही हुँदैन हैन? सुशासन जन्ने
हुने कुरै छैन। तपाईँको बेचन झा जो पक्राउ पर्यो रवि लामिछाने गृहमन्त्री भएको बेलामा, बेचन झालाई किन बयान गर्नबाट रोकियो?
रोकिया छ अहिले
किन रोकिया छैन त? किन अहिलेसम्म बयान गराइँदैन?
सरकारले रोक्या हो यो।
त्यो बेला किन बयान गराउन दिइएन? त्यसलाई पक्राउ गर्दा बित्तिकै 2 दिनपछि किन यो फेरबदल भयो? त्योभन्दा अगाडि कुनै सुइँको थिएन फेरबदल गर्ने, तुरुन्तै फेरबदल।
अनि त्यसपछि तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा काण्डमा सिआइबीले बयान लिइसकेको, अभियुक्त बनाइसकेको विनोद चौधरीलाई केपी ओलीले त्यो आतिथ्यता प्रदान गरेको कारण के हो? किन हो त्यो?
हामी भयौँ बेघरबार भन्ने गीत गाउनुभयो बालकोटमा गएर।
त्यसले के सन्देश दियो? त्यसले के सन्देश दियो? केपी ओलीको क्रियाकलाप के हो भन्ने कुरा। एकातिर सत्ता गठबन्धन नेकपा माओवादी केन्द्र जो प्रधानमन्त्री छन् जसको पार्टीको नेता, सत्ता गठबन्धन थियो नि त, एमाले पनि सम्मिलित थियो नि त त्यसमा। त त्यो प्रधानमन्त्रीले पक्राउ गरेको बेचन झा नेकपा एमाले पक्राउ गरेको हो कि होइन? सरकारमा त ऊ पनि थियो, के हेरेको थियो त त्यो बेला? बेचन झा पक्राउ पर्दा बित्तिकै यो गतिविधि किन भयो?
तर उहाँले त म भ्रष्टाचार जन्य कुनै पनि क्रियाकलाप सहन्न, मैले विगतका चिजहरू खोलेर भन्छु भन्नुहुन्छ उहाँले।
हो, यही हो। जे
उहाँ झुट भन्नुहुन्छ, त्यसो भए
भन्नुहुन्छ केपी ओलीजीले त्यो गर्नुहुन्न।
झुट बोल्नुहुन्छ पुरै,
झुट बोली त रहनु भएको छ किन?
कुनै पनि फाइल खोल्दैन।
हिजोका गतिविधि सम्झिनुहोस् न तपाईँ। मैले वैकल्पिक पेट्रोलियम लाइन ल्याउँछु, दक्षिणतिर मात्रै निर्भर हुन्न म, उत्तरतिरबाट पाइपलाइन ओछ्याएर भए पनि पेट्रोलियम पदार्थको वैकल्पिक उपाय म अपनाउँछु र देशभित्र पेट्रोलियम पदार्थको उत्खनन गराएरै छोड्छु भन्नुभएको थियो त। खोइ त पाइपलाइन त दक्षिणतिरै ओछ्याउनु भयो बरु, म भारत निर्भर हुँ भन्ने लाइनमा त उहाँले नै ओछ्याएको हो नि त।
त्यसो भए भ्रष्टाचार जन्य कुनै पनि फाइलहरू खुल्दैन।
खुल्दैन, खुल्दैन।
काङ्ग्रेसका नेताहरू, युवा नेताहरू आज मात्रै विश्वप्रकाश शर्माजीले भन्नुभयो एमालेलाई लाग्ने आरोपहरूबाट हामी चुप्प लाएर बस्नलाई चाहिँ यो सरकार निर्माण गरेको होइन भनेर भन्दै हुनुहुन्छ। महामन्त्री, अर्को महामन्त्री गगन थापाले भन्दै हुनुहुन्छ। बोल्लान् नि काङ्ग्रेसका नेताहरू, बोल्लान्, प्रेसर देलान्।
हो, यसैबाट केपी ओलीजी सचेत बन्न जरुरी छ। साउन 30 गते आउँदैछ। साउन 30 गतेलाई नेपाली काङ्ग्रेसले टार्गेट बनाएको छ,
साउन 30 गते केपी ओलीको सरकार ढल्न सक्छ
ढल्न सक्छ।
काङ्ग्रेसकै खेलेमेलोमा?
उपधारा 2 अन्तर्गत त उपधारा 2लाई दुई पटक प्रयोग गर्न मिल्दै मिल्दैन। संविधानको कुनै पनि व्याख्याकार आओस्, म पनि संविधान कानुन पढे विद्यार्थी हुँ, म बहस गर्न सक्छु। कुनै पनि आओस्, उपधारा 2
दोहोरिँदैन भन्ने तपाईँको तर्क।
दोहोरिँदैन। उपधारा 2 अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री प्रचण्ड विश्वासको मत प्राप्त नगरेर पदच्युत भइसकेपछि सरासर उपधारा 3 कार्यान्वयन हुनुपर्ने हो। उपधारा 3 कार्यान्वयन भए पनि मै प्रधानमन्त्री हुन्छु भनेर केपी ओलीले कसरत त गर्नुभएकै हो, कसरत त गर्नुभयो। संसदमा पहिलो नम्बरको पार्टी बन्न प्रयास गर्नुभयो उहाँले, केही सांसदहरूलाई तान्न खोज्नुभयो। धेरै सिट सङ्ख्याको फरक त छैन नि नेपाली काङ्ग्रेस र नेकपा एमालेमा।
10 सिट चाहिएको छ।
अनि त्यही 10 सिट नेकपा एकीकृत समाजवादीसँग एकता गर्नुहोस् त, अलिकति लचिलो बन्नुहोस् त, जबजको कन्सेप्टबाट अगाडि बढ्नुहोस् त।
त्यही सोच साउन 30लाई हेरेर काङ्ग्रेसका महामन्त्रीहरू बोल्दैछन्, त्यसो भए केपी ओली विरुद्ध
अरू के भन्नुहुन्छ? अरू के भन्नुहुन्छ त?
माहौल बनाउनलाई
अरू के भन्नुहुन्छ त? मैले त सुरुवातदेखि भनिरहेको छु, सुरुवातैदेखि केपी ओलीलाई मैले बाटो देखाइरहेको छु।
केपी ओली फसे भन्ने तपाईँको तर्क छ, काङ्ग्रेसको जालमा परे।
फसे केपी ओली फसे। केपी ओलीलाई अझै पनि बाटो के छ भने उपधारा 3 प्रयोग हुँदा पनि नेकपा एमालेकै नेतृत्वमा सरकार, त्यो बाटो अवलम्बन गर्नुहोस्। नेकपा माओवादी केन्द्रसँग एकता गर्नुहोस्, नेकपा एकीकृत समाजवादीसँग एकता गर्नुहोस्, फराकिलो छाती बनाउनुहोस्, मदन भण्डारीको जस्तो फराकिलो छाती बनाउनुहोस्। मदन भण्डारीले मनमोहन अधिकारीलाई लगेर पार्टीको अध्यक्ष बनाथे। किन बनाथे? मनमोहन अधिकारीसँग के थियो शक्ति?
अब त यो माओवादी, एकीकृत समाजवादी अथवा नेपालमा वामपन्थी एकता, कम्युनिस्ट एकताको कुरा यो हाउगुजी हो, अब यसको कुनै उपादेयता छैन भनेर एमाले बाटो अगाडि हिँडिसके।
सुन्नुहोस् न, हो त्यही हो केपी ओलीको
तपाईँहरू यो गीत गाइरहनुहुन्छ अझै,
सकिने बाटो खोपीको देउता बन्ने दुष्प्रयास हो त्यो। खोपीको देउता बनेर कोही पनि कम्युनिस्ट पार्टीको नेता कम्युनिस्ट आन्दोलनमा सफल भएको छैन।
उहाँहरू सकिने बाटोमा हुनुहुन्छ।
यो कुरो यो बिल्कुल सकिने बाटो हो, त्यो सकिने बाटो नै हो। कम्युनिस्ट आन्दोलनलाई जोड्नुहुन्छ कि विद्या भण्डारी नेतृत्वमा आउनुहुन्छ कि भन्ने आशा पनि पलायो अलिकति। उहाँलाई पनि निषेध गरिरहनु भएको छ केपी ओलीले, फरक मतलाई यहाँ ठाउँ छैन।
तर उहाँहरू त साना माओवादी, एकीकृत समाजवादी लगायत तपाईँको पार्टी पनि छ, त्यो लगायतका पार्टीहरू साना दलहरूलाई चाहिँ रोकेर अब कांग्रेस र एमाले दुई दलीय सिस्टम अगाडि बढाउने भनेर संविधान संशोधन सहितको खाका ल्याएर आउनुभयो। अनि कसरी सकिन्छ नेकपा एमाले?
त्यो त त्यो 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 त्यसरी दुई दलीय कसलाई जोड्ने उहाँले?
कांग्रेस र एमाले मात्रै हुन्छ, एउटा कम्युनिस्ट पार्टी एउटा डेमोक्रेटिक पार्टी।
असम्भव कुरो। सबभन्दा पहिले 2/3 पुग्नु पर्यो संविधान परिवर्तन गर्नको लागि। 2/3 खै अहिले पाएको मत यो 2/3 जो छ साना साना राजनीतिक दलहरूको पनि समर्थन छ नि त। ती साना राजनीतिक दलहरूले आफूहरूको अस्तित्व सङ्कटमा पार्ने गरिकन दुई दलीय पद्धतिलाई स्वीकार गर्छन्, सीके राउतले मान्छन्?
कांग्रेस र एमाले चाह्यो भने 84को चुनावै पछाडि चुनावी एजेन्डा बनाएर पनि उहाँहरूले दुई तिहाई ल्याएर संविधान संशोधन गरेर तपाईँहरू जस्तो एकीकृत समाजवादी, माओवादी जस्ता साना दलहरूलाई निम्त्यान्न पार्न सक्दैन। 10% थ्रेसोल्ड बनाइदियो भने रहन्छ तपाईँहरूको पार्टी।
असम्भव, असम्भव कुरो त्यो।
संविधान संशोधन सम्भव छैन,
उहाँहरूलाई सङ्कट पर्छ, उहाँहरूलाई नै सङ्कट पर्छ। नेपाली जनता भिडा हुन् र नेपाली कांग्रेस र नेकपा एमालेको कुशासनबाट नेपाली जनता त आजित भइसकेका छन् नि। यिनैलाई अझ पनि रोज्छन्,
जनताको रोजाइ त त्यही छ।
कुलमानलाई रोक्छन्, बालेनलाई रोज्छन्, रविलाई रोज्छन्। अब त प्रचण्डको पनि क्रेज हेर्नुहोस् त सामाजिक सञ्जालमा।
अहिले कतिपयले के भन्छन् भने त्यही बालेन, त्यही रवि लामिछाने लगायतका नयाँ दलहरू नेपालको राजनीतिक इतिहासमा राजनीतिक यो क्षेत्रमा चाहिँ कुनै नयाँ दलहरूको इन्ट्री नहोस् भनेर समानुपातिकबाट सब हटाइदिने, 10% राखिदियो भने प्रत्यक्षबाट एकाध कोही आयो भने आउन् भन्ने हिसाबले साना दल बालेनहरू रोक्दैछ, रवि रोक्दैछ, काङ्ग्रेस एमाले भन्दैछ।
होइन, अब शेख हसिना बन्ने विचार छ भनेदेखि गर्दा हुन्छ, त्यो बाटो पनि अपनाउँदा हुन्छ। शेख हसिना बन्न तयार हुनु पर्यो। जे पर्ला पर्ला हामी शेख हसिना बन्न पनि तयार छौँ भन्न सक्नु पर्यो। होइन भने सम्भावना छैन, त्यो
संविधान संशोधन कुनै गुन्जाइस छैन, त्यसो भए सम्भावना छैन।
छैन। नै संविधान संशोधन हुन सक्छ, त्यो दुई दलीय पद्धति समस्या समाधानको विकल्प होइन के।
उहाँले त कानुनै ऐन र कानुन त
यस्ता लुटेरा राजनीतिक दलहरूलाई नै हालीमुहाली गराउने गरी दुई दलीय पद्धति अझ यो देश बिगारेको कसले? 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादीले सशस्त्र युद्ध किन थालनी गरे हो? कसको शासन विरुद्ध? यही नेपाली कांग्रेस सत्तामा थियो, यिनै शेरबहादुर देउवा प्रधानमन्त्री थिए, यिनकै टेबलमा लगेर 40 बुँदे मागपत्र राखेका थियो।
एमाले प्रधानमन्त्री हुनुहुन्थ्यो।
यिनै केपी ओली, माधव कुमार नेपालहरू प्रमुख प्रतिपक्षी दलका नेता थिए, पटक पटक सत्तारोहण गरेकै थिए। शासनमा यिनीहरू थिए, कुशासन दिइरहेका थिए, जनता विरक्तिएका थिए, जनता आन्दोलित थिए।
तर सरकार त अघि बढिसक्यो नि, निर्वाचन आयोगसँगै मिलेर ऐन संशोधन, संविधान संशोधन गर्न उहाँको प्राविधिक कारण नमिल्यो भने ऐन संशोधन गरेर पनि थ्रेसोल्ड बढाइदिन सक्नुहुन्छ। राजनीतिक दल सम्बन्धी ऐन अब संसदमा प्रस्तुत हुनेवाला छँदैछ।
होइन, एउटा तपाईँको दृष्टान्त बङ्गलादेशै छ नि त, सजिलो के हामीलाई हेर्न अहिले।
त्यसो यदि त्यो बाटोमा गयो भने
तपाईँको एउटा सानो आरक्षण नीतिमा शेख हसिनाले अपनाउन खोजेको सानो त्रुटि, सानो गल्ती त हो के र त्यो?
सानो त्रुटि,
बङ्गलादेश निर्माणको निम्ति योगदान पुर्याएका नागरिकहरूका सन्तानलाई आरक्षण नीतिमा प्राथमिकता दिन खोजियो, जागिरको निम्ति आरक्षण नीति लागू गर्न खोजियो। त्यति ठुलो इस्यु त थिएन नि त, तर आम बङ्गलादेशी नागरिकहरूको लागि त त्यो विभेदकारी नीति भयो। त्यो विभेदकारी नीतिका विरुद्धमा 3जना विद्यार्थीहरूबाट सुरु भएर रहेछ नि त आन्दोलन। ती 3जना विद्यार्थीहरूलाई, विद्यार्थी नेताहरूलाई आलै पालो गरिकन लगभग मृत्युशैयामा पुर्याए। एउटालाई पुलमुनि लगभग मर्यो भनेर छोडिएको रहेछ, तर बाँचेर जब जुलुसमा सहभागी भयो त्यो विद्यार्थी नेता, आगो बल्यो, दनदनी आगो बल्यो त्यसपछि। त्यसले गर्दा यी कुनै किसिमका पनि हत्कण्डाहरू जो अपनाउन खोजिएको छ, यी हत्कण्डाहरूले विद्रोह जन्माउँछ। विद्रोहलाई दमन गर्न खोजियो भने शेख हसिना बन्ने बाटो पनि तयार हुन्छ फेरि।
यदि संविधान संशोधन र यस्तो थ्रेसोल्डहरू बढाउने क्रियाकलापमा सरकार लाग्यो भने
यस्ता गलत क्रियाकलापहरूतिर जानुभन्दा सबभन्दा राम्रो के हो भनेदेखि देशमा नेपाली जनतालाई आफ्नो शासक चुन्ने अधिकार दिनुहोस्। यदि संविधानमा संशोधन गर्नु छ भने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन्, संविधानमा लेखियो।
प्रत्यक्ष निर्वाचित
सार्वभौम सत्ता सम्पन्न भनेको के? आफ्नो राष्ट्राध्यक्ष चुन्न पाउने कि नपाउने नेपाली जनताले?
आफ्नो देशको कार्यकारी प्रमुख चुन्न पाउने कि नपाउने? को हो केपी ओली? केपी ओलीलाई कसले बनायो प्रधानमन्त्री? ठगहरूले, फटाहरूले, भ्रष्टहरूले, भ्रष्टहरूको समीकरण बनेर केपी ओली प्रधानमन्त्री बन्नुभयो।
उहाँहरू के भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी गयौँ भने अहिले नेपाली जनताको चेतनाले यिनी पपुलिस्ट, मैले यो शब्द तपाईँलाई भन्नु, पपुलिस्ट बालेन शाहहरू, पपुलिस्ट स्टन्टबाज रवि लामिछानेहरू आउँछन्, कुनै देशले निकास पाउँदैन, यो चेतनामा हामी प्रत्यक्ष कार्यकारीतर्फ जानु हुँदैन भनेर भन्नुहुन्छ उहाँहरू।
होइन, अरूलाई पपुलिस्ट बनेर त्यसको पपुल्यारिटीबाट किन तर्सिनु पर्यो?
स्टन्टबाज,
आफू पपुलर बन्न तयार हुन सक्नु पर्यो नि त।
स्टन्टबाजहरू पपुलिस्टहरू भन्नुहुन्छ उहाँहरू।
अब काम गर्ने बिचौलियाहरूको स्वार्थमा, काम गर्ने भ्रष्टाचारीहरूको स्वार्थमा, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न खोज्ने, बिचौलियाहरूलाई संरक्षण गर्न खोज्ने, राजस्व माराहरूलाई संरक्षण गर्न खोज्ने, कर ठग्ने व्यापारीहरूलाई संरक्षण गर्न खोज्ने, अनि अरू पपुलर हुन थाले भनेर डाहा गरेर हुन्छ र? पपुलर बन्ने काम गर्नु पर्यो नि त।
स्टन्टबाज भन्नुहुन्छ आज उहाँहरू, स्टन्ट।
किन स्टन्टबाज भने के? पहिले
यस्तै अहिले बालेन शाहले जे गरिराख्नु भएको छ, रवि लामिछानेहरूले जे गर्नुहुन्छ, हर्क साम्पाङले जे गर्नुहुन्छ, उहाँहरूको प्रतीक त्यही हो, स्टन्टबाजको प्रतीक।
राम्रो काम गर्नु, राम्रो काम गर्नु स्टन्टबाज हो भने तपाईँले गरिराखेको नराम्रो कामलाई के भन्ने नि? के भन्ने यसलाई? के शब्दले सम्बोधन गर्ने? डिक्सनरीमा खोजौँ त।
त्यसो भए नेपालको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी नै नेपालको संविधान संशोधन गर्ने हो भने त्यतापट्टि गर्नु पर्यो।
अहिले संविधान संशोधन गर्ने हो भने धेरैजसो राजनीतिक दलका नेताहरूले उठाएको आवाज हो प्रत्यक्ष कार्यकारी प्रमुख।
तर कांग्रेस र एमाले नै तयार छैनन्, अरू साना दलको
प्रत्यक्ष होइन, नेपाली काङ्ग्रेसका तर्फबाट पनि उठेकै हो, नेकपा एमालेका तर्फबाट पनि केही नेताहरूले त उठाउनु भयो नि त आवाज, नउठाएको होइन।
दोस्रो संविधान सभासम्म त केही कुरा राख्दै थियो प्रत्यक्ष प्रधानमन्त्री भनेर।
हो, केपी ओलीले उठाउनु भए मान्नु भएको छैन, माधव नेपालले मान्नु भएको छैन, तर प्रचण्डले त मान्नु भएको छ, योगेश भट्टराईले मान्नु भएकै हो, युवराज गेवालीले मान्नु भएकै हो। लोकप्रिय बन्नु पर्यो नि त। लोकप्रिय कोही बन्छ, जनताले पत्याउँछ भने बन्न दिनुहोस्, प्रत्यक्ष कार्यकारी प्रमुख गरोस् न त। काठमाडौँ महानगरपालिकाको प्रमुख बन्यो त बालेन शाह, उसले राम्रै काम गरेछ त।
तर कांग्रेस र एमाले डराउँछन्। त्यो बालेन शाह, रवि लामिछाने जस्ता मान्छेहरू राष्ट्रपति अथवा प्रधानमन्त्री बन्यो भने के होला यो हालत भन्ने छ उहाँहरूको।
जनताको मतबाट निर्वाचित हुने व्यक्तिसँग डराउने हो भने संविधानमा लेखिएको जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर लेखिएको संशोधन गरिदिनु।
जेलेन्स्कीहरू जन्मिन्छन् भनेर चिन्ता गर्नुहुन्छ।
सार्वभौम सत्ता सम्पन्न शेरबहादुर देउवा र केपी ओली मात्रै हुन्, यही त देखियो अहिले, यिनी दुईटा मात्रै हुन् सार्वभौम सम्पन्न। के आम नेपाली जनता हुन्? संविधानमा त सबै नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न भनियो। सार्वभौम सत्ता सम्पन्न भनेको के, त्यो व्याख्या गरौँ पहिला। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो देशको कार्यकारी प्रमुख चयन गर्दा आफ्नो देशको कार्यकारी प्रमुखको लागि मतदान गर्न पाउनु नै सार्वभौम अधिकार हो। यो बुझ्नु पर्यो, यो बुझेर काम गर्नु पर्यो, अनि बल्ल संविधान संशोधनको सार्थकता त्यहाँनिर आउँछ। बनोस्, बालेनलाई जनताले पत्याउँछन् भने बालेन बनोस्, केपी ओलीलाई पत्याउँछन् भने केपी ओली बनोस्, गगन थापालाई पत्याउँछन् भने गगन थापा बनोस्। जसले राम्रो काम गर्छ, जसले लोकप्रियता हासिल गर्छ त्यो बन्छ।
अब नेपाली प्रसङ्ग ठ्याक्कै गगन थापाको विषयलाई अघि पनि मैले जोड्न खोजिरहेको थिएँ। जस्तो काङ्ग्रेसका महामन्त्रीहरू पार्टीभित्र र यो सरकारका सन्दर्भमा जे जे बोलिरहेछन् उहाँहरू पनि गगन थापा र विश्वप्रकाश शर्माहरूको हातमा कांग्रेस भन्ने पार्टी केही पनि रहन्छ होइन, शेरबहादुर देउवाकै कब्जामा हो नेपाली कांग्रेस।
अनि भन्न सकिँदैन। अब अहिले जो गतिविधि भइराखेको छ तपाईँको, यो गतिविधिले मलाई शङ्का लागिराखेको छ साउन 30 नेपाली काङ्ग्रेसको पक्षमै निर्णय आउँछ। उपधारा 3 कार्यान्वयन गर्ने आदेश सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्छ। त्यसकारण नेपाली कांग्रेस अलिकति आफ्नो ब्याकग्राउन्ड बनाउँदैछ जस्तो लाग्छ मलाई।
बोल्दै हो। त्यसो भए उहाँहरू भ्रष्टाचार, हामी एमालेका कुनै पनि गतिविधिहरू सहन्नौँ, गिरिबन्धु प्रकरण पनि हामी खोल्न लगाउँछौँ भनेर भन्नुहुन्छ।
मैले त्यही देखेँ, पटक पटक आइरहेछ यो अभिव्यक्ति।
सम्भव छ कि छैन? एउटै कोलिसन गर्यो सरकारले,
होइन, चाहने हो भने सम्भावना नभएको विषय होइन, गर्नुपर्ने नै त्यही हो।
कोलिसन पार्टनरहरूका फाइलहरू खोलिन सक्छन्।
नेपाली काङ्ग्रेसले जस्तो बालेनको लोकप्रियतासँग तर्सिने होइन, बालेनको लोकप्रियतासँग डाहा गर्ने होइन, ईर्ष्या गर्ने होइन, आफू लोकप्रिय बन्ने काम गर्नु पर्यो। आफू लोकप्रिय बन्नलाई तपाईँले भन्नुभएकै जस्तो गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न दिनु पर्यो, बेचन झालाई राम्रोसँग बयान गर्न दिनु पर्यो। बेचन झा हेर्नुहोस् त, तपाईँको
विद्युत प्राधिकरणलाई आउनुपर्ने महसुल उठाउन आउनु पर्यो।
एकजना ठुलो अपराधीसँग सट्टापट्टा गरेर नेपालमा ल्याइया रहेछ नि त बेचन झा त। तपाईँलाई थाहा छैन यो कुरो। बङ्गलादेशका एकजना सांसद भारतमा आइपुगेका थिए, यो 2 महिना अगाडिको कुरो, मे महिनातिरको कुरो हो। 3 पटक निर्वाचित भएर सांसद बनिसकेका, मैले नाम अहिले सम्झना गर्न सकिनँ, बङ्गलादेशका सांसद भारतमा उपचारको लागि आएका रहेछन्। उपचारको लागि आएको एकजना अब उनको महिलासँग केही सम्बन्ध रहेछ, त्यो महिलासँग टेलिफोन सम्पर्क गरेर उनी इन्डिया आइपुगेका रहेछन्। उनी आएर त्यो महिलाको कोठामा पुगे। कोठामा पुग्दा बित्तिकै उनको त्यहाँ हत्या गरियो। तुरुन्तै बङ्गलादेशबाट आएकै दिन भारतको कोलकातामा उनको हत्या गरियो। हत्या गरेपछि उनको नृशंसतापूर्वक शरीरलाई टुक्रा टुक्रा बनाइयो। टुक्रा टुक्रा बनाएर तपाईँको पहिले छाला निकालियो, त्यसपछि मासु निकालियो, त्यसपछि हड्डीलाई टुक्रा टुक्रा गरियो, अनि पोका पोकामा राखेर फ्रिजमा राखियो। त तिनी पोका पोकालाई ठाउँ ठाउँमा लगेर कुनै पोको कता कुनै पोको कता, त्यो प्रहरीले ती पोकाहरू भेट्टाउन हम्मे हम्मे पयो। त्यसमा चाहिँ अब तपाईँको त्यो मासुको व्यापार गर्नेलाई के भन्छ, अब त्यो मासुको व्यापार गर्ने मान्छेले मात्र त्यस्तो टुक्रा टुक्रा बनाएर काट्न सक्छ भन्ने अध्ययनका आधारमा प्रहरीले मासुको व्यापार गर्ने एकजनालाई पक्ड्यो। पक्रेपछि त्यसबाट सबै कुरो खुल्यो। खुल्दा बित्तिकै एकजना अपराधी, इन्डियाकै अपराधी रहेछ, त्यो अपराधी भागेर नेपाल आइपुगेको रहेछ। नेपालमा नेपाल प्रहरीले पक्राउ गरेका रहेछ। फेरि नेपाल प्रहरीले आफ्नो कब्जामा लिइसकेका हुनाले त्यो अपराधी पक्राउ परेको छ नेपालमा भन्ने थाहा पाएपछि बङ्गलादेश प्रहरीले पनि नेपालसँग मागिरहेको थियो, हामीलाई दिए यो अपराधीलाई, हामी कारवाही गर्छौँ भनेर। तर भारतको कोलकातामा घटना भएको हुनाले भारत प्रहरीले पनि मागिरहेको थियो। तर प्रधानमन्त्री प्रचण्डले सट्टापट्टा बेचन देऊ, यो हत्यारालाई लग, सट्टापट्टाको कुरामा मिल्यो। अनि त्यसपछि तपाईँको नेपालगञ्जको भारत नाका छ जो रुपैडिया, त्यो रुपैडियामा गएर बेचनलाई लियो, यसलाई दियो। त्यसरी सट्टापट्टा भएको। त्यत्रो हत्याकाण्डको आरोपी भारतको प्रहरीलाई सुम्पिएको छ।
त्यो मूल्यमा आएको छन् बेचन झा, तर कारवाही भएन।
त्यो मूल्यमा आएको बेचन झा, त्यो मूल्यमा आएको बेचन झा। तर यो बेचन झाले सही बयान गर्ने हो भने यहाँका हाई प्रोफाइलका मानिसहरू जान्छन्, सिधै जेल जान्छन्।
आर्जु राणाहरूलाई प्रत्यक्ष भन्छन्, आर्जु राणाको त्यस्तो संलग्नता छ,
होइन, बयान गरेर दिनु पर्यो के हो तथ्य भन्ने कुरो त बाहिर आउँछ नि त। यदि थिएनन् भने यत्रो फेरबदल किन गरियो, यत्रो तहल्का किन मचियो?
मेरो बदनाम गर्न, मेरो पतिको शेरबहादुर देउवाको बदनाम गर्न, राजनीतिक समाप्त पार्न यी सबै कुराहरू आइरहेछन् भन्नुहुन्छ उहाँले।
अब चर्चामा आएका पात्रहरू आर्जु राणा हुन्, बालकृष्ण खाँड हुन्, टोपबहादुर रायमाझी हुन्, टेकनारायण पाण्डे हुन्, तपाईँको के अरे इन्द्रजित राई हुन्, इन्द्रजित राई त हो के अरे, इन्द्रजित राई हुन्, रामबहादुर थापा बादलका छोरा भइहाले, टोपबहादुरका छोरा भइहाले, लगायत यी जति पनि चर्चाको शिखरमा पुगेका छन्, केपी ओलीका स्वकीय सचिव,
पाण्डे हो, अख्तियार प्रमुख प्रेम राईको नाम आएको छ।
तत्कालीन गृह सचिव प्रेम राई, तत्कालीन एसपीओ कि एसएसपीओ बसन्त कुँवर, यी सबैका नाम त हाई प्रोफाइलमा रहेका व्यक्तिहरूका नाम त आए नि। तथ्य जब बाहिर आउन खोज्यो त्यसपछि छटपटी भयो सबमा। अनि एका एक बेचन झा पक्राउ परेको 2 दिनपछि यो सत्ता समीकरण नाटकीय ढङ्गबाट फेरबदल हुनुले आशंका त जन्मायो नि त। यो गलत हो भन्ने कुरो पुष्टि गर्नलाई त स्वच्छ ढङ्गले अनुसन्धान गर्नुहोस् न,
त्यसो भए केपी ओली 30 गते केपी ओली सरकार ढल्न सक्छ,
ढल्न सक्छ, ढल्न सक्छ।
कांग्रेस सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्न सक्छन्।
सम्भावना बलियो छ। अब अन्य कुनै अनुसन्धानको आदेश पनि गर्न सक्छ अदालतले, किनभने परख छ। बहसको दौरानमा ड्याममै अब धारा 76 र उपधारा 2 र 3 को व्याख्या गर्ने हो, खास गरी उपधारा 2 को। उपधारा 2 कतिपटक प्रयोग गर्ने, यति हो
त्यति हो विषय, आइहाल्न सक्छ, लम्बिन पनि सक्छ।
छलफलको विषय, यति हो। उपधारा 2 यति पटक प्रयोग गर्ने भन्ने कुरो त्यहाँ व्यवस्था छैन। 30 दिनभित्र 2 अनुसार नियुक्त गर्ने हो। निर्वाचन सम्पन्न भएको 30 दिनभित्र 2 अनुसार प्रधानमन्त्री नियुक्त गर्ने र नियुक्त भएको 30 दिनभित्र विश्वासको मत प्राप्त गर्ने। विश्वासको मत प्राप्त गर्न नसकेपछि उपधारा 3 अन्तर्गत सबभन्दा ठुलो राजनीतिक शक्तिको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने, उनले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्ने।
तर राष्ट्रपतिको आफ्नो त्यो विवेक हो, राष्ट्रपतिले धारा 76(2) अन्तर्गत बोलाइदिनु भयो,
विवेक भन्न मिल्दैन, संवैधानिक राष्ट्रपतिलाई विवेक भन्न मिल्दैन।
बाध्यकारी छ संविधानमा
संवैधानिक राष्ट्रपति भनेको संविधानले निर्दिष्ट गरिन्छ, संविधानको रक्षक हो। स्वैच्छिक प्रयोग गर्न पाउने अधिकार राष्ट्रपतिलाई छैन। यो कुरा सबभन्दा पहिले राष्ट्रपतिले बुझ्नुपर्छ। त राष्ट्रपतिले त्यहीँनिर गल्ती गर्नुभएको छ। राष्ट्रपतिबाट भएको संविधानको धारा उपधाराको प्रयोगको त्रुटिलाई सच्याउने भनेको अन्तिम रूपमा सर्वोच्च अदालतले हो।
अदालतले।
सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने अधिकार राख्छ।
स्वर्णिम वाग्लेले मोन्रो डक्ट्रिनको कुरा उठाइरहेको थिए। मोन्रो डक्ट्रिन अन्तर्गत शक्तिशाली देशका त्यसका वरिपरि रहने देशहरू चाहिँ उसको छानामुनि रहनु स्वाभाविक हो भनेर उहाँकै पार्टीको कार्यक्रममा भन्नुभएको थियो। बिस्तारै हुँदा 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 त्यो विषय संसद पनि प्रवेश गरेको छ, तपाईँलाई थाहा होला। उहाँ स्वयंले जवाफ दिनुभयो, सुन्नुभयो स्वर्णिम वाग्लेको जवाफ?
मैले स्वर्णिम वाग्लेको सुने,
तपाईँ एउटा राष्ट्रवादी देशभक्त एउटा नागरिक राजनीतिज्ञ पनि हो, चित्त बुझ्यो त्यो जवाफ?
मैले सुने, होइन सुन्नु, म भन्दैछु तपाईँको, स्वर्णिम वाग्लेले व्यक्त गरेको विषय आपत्तिजनक छ, यसमा कुनै शङ्कै छैन। स्वर्णिम वाग्ले बोल्दाखेरि कुनै शक्तिशाली राष्ट्रको चाहना के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कोणबाट बोल्नुभयो।
व्यवहारिक भइदिनुपर्छ।
हामी नेपालीले हाम्रो नेपालको आवश्यकता के हो त्यो बुझेर बोल्नुपर्छ। हामी बोल्ने त्यहाँनिर हो। तर स्वर्णिम वाग्ले भन्दा आफूलाई देशभक्त भन्ने नेताहरूले गरेका राष्ट्रघाती सन्धि सम्झौताहरू मेरो निम्ति सबभन्दा आपत्तिजनक छन्। चाहे विगतकालमा भारतको चाहनामा गरिएका, स्वर्णिम वाग्लेले भारतको चाहनामा सोच्नुपर्छ भने उनले,
बोले बोले
तर भारतको चाहनामा विगतकालमा हाम्रा नेताहरूले गरेका छन्। स्वर्णिम वाग्लेले बोले, नेताहरूले गरेका छन्। दौरा सुरुवाल कोट टोपी लगाएर देशभक्त राष्ट्रवादी पोसाक लगाएर राष्ट्रवादी नेता बनेर यिनै नेताहरूले दस्तखत गरेका छन् गण्डकी सम्झौतामा।
राष्ट्रवादी पनि बनेर
यिनै नेताहरूले दस्तखत गरेका छन् यो अर्को कोशी सम्झौतामा।
महाकाली सम्झौता त्यस्तै छ नि सर।
यिनै नेताहरूले गरेका छन् महाकाली सम्झौतामा। यिनै नेताहरूले दस्तखत गरेका छन् माथिल्लो कर्णाली सम्झौतामा। यिनै नेताहरूले दस्तखत गरेका छन् अरुण तेस्रो, अरुण चौथो, पश्चिम सेती लगायतका अब उच्च कोशी बाँध यिनीहरूको टार्गेट छ। राष्ट्रघात, भारतको चाहना स्वर्णिम वाग्लेले भने जस्तै, स्वर्णिम वाग्लेले त भने मात्रै, अहिले सत्तामा रहेका प्रमुख प्रतिपक्षीको भूमिकामा रहेका सबै नेताहरूले उच्च कोशी बाँधमा दस्तखत ठोक्दैछन्।
त्यसो भए जसरी
यिनै नेताहरूले संसद भित्रबाटै गरे नागरिकता विधेयक पारित। यिनै नेताहरूले गरे संसदबाट एमसिसी सम्झौता पारित।
एमसिसी पनि पारित भयो।
अमेरिकाको चाहना के हो भनेर स्वर्णिम वाग्लेले भने जस्तै ठुला राष्ट्रको चाहना बुझ्ने काम भयो त्यहाँ पनि, एमसिसी सम्झौतामा पनि त।
त्यसो भए स्वर्णिम वाग्ले भन्दा विगत
त्यसले गर्दा स्वर्णिम वाग्लेले यी सबै नेताहरूको क्रियाकलापलाई मध्यनजर गरेर अभिव्यक्ति दिएका हुन्।
म पनि यति बोल्न भइहाल्छ भनेर बोल्नुभयो त्यसो।
बोल्दा भइहाल्छ भनेर बोलेका हुन्। त त्यसकारण त्यो उनको अभिव्यक्ति पनि आपत्तिजनक अभिव्यक्ति हो। उनले नेपालको आवश्यकता के हो भन्ने कुरा बोल्नु पर्थ्यो, विदेशी शक्तिको आवश्यकता के हो, हामीभन्दा ठुला राष्ट्रहरूको, सम्पन्न राष्ट्रहरूको, शक्तिशाली राष्ट्रहरूको चाहना के हो भन्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर अरू जेसुकै डक्ट्रिनका कुरा गरौँ हामी, ती डक्ट्रिनहरूभन्दा पनि यो पतनोन्मुख दृष्टिकोण हो।
शक्ति राष्ट्रहरूको।
यो पतनको बाटोतर्फ जान खोजेका नेताहरूको गलत दृष्टिकोण हो। यो राजनीतिक रूपमा विचलन भएको एउटा पाटो हो भन्छु म यसलाई।
हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।